राजनीति गर्ने नेताज्यूहरूले कृषि कर्म गर्नुपर्छ है, सबैले कृषि कर्म गर्नुपर्छ भनेर लेखेको छ।
ले हर्क साम्पाङले जस्तै हो
हल जोत, हल बैल जोत भनेर लेखेको छ होइन।
होइन? हर्क साम्पाङले वेद पढेका रहेछन् होइन, त्यसो श्रम गर्नुपर्छ भनेर उनले पढेर बुझाएर छन्।
तिमी पछाडि पर्छ कसले उसले होइन।
तर हर्क साम्पाङलाई फेरि कतिपयले चाहिँ आरोप लगाउँछन् क्रिस्चियन हो भनेर।
त्यो
हुन त जुनसुकै धर्म मान्न पाइयो है, यसमा आपत्ति जनाएको होइन हामीले।
क्रिस्चियनको कुरा आयो। तपाईँको विश्वविद्यालय कसले बनाइदिए? कसले बनायो विश्वविद्यालय?
अब राजाहरूले राजाहरूकै पालामा भनिएको छ नि त, त्रिभुवन विश्वविद्यालय त्रिभुवनका पालामा बन्यो भनेको छ।
होइन नि हजुर, कि विश्वविद्यालय बनाएको क्रिस्चियनले, विश्वविद्यालय बनाएको क्रिस्चियनले हजुर। यो तपाईँको पाटनको अस्पताल बनाएको क्रिस्चियनले, सेन्ट जेभियर्स स्कुल कसको? कसको? त्यो क्रिस्चियनको। अधिकांश नेताहरूको छोराछोरी हजुर भनेर पाउमा मोल्न जान्छ उहाँ, मेरो बच्चा पढाइदिए भनेर क्रिस्चियनको स्कुलमा। अनि अधिकांश यो हिन्दू हिन्दू भनिरहेको छ नि ठेट्नाहरू होइन। उता अमेरिका जाने जयमसी भन्ने ढोग्ने टाई र सुट टाई किन लाएर गयो थाहा छ? त्यो दौरो सुरुवाल लगायो भने त्यति गन्दैन, बरु राजाहरू दौरो सुरुवाल लाएर जान्थ्यो, टाई सुट लाएर।
ए अँ
टाई भनेको क्रिस्चियनको प्रतीक हो, हेर्नुहोस्, थाहा चाहिँ छ नि तपाईँलाई। अनि लाएर जयमसी जयमसी भनेर ढोक्छ, अनि त्यहाँबाट उता पनि दोब्र्याउँछ, अनि यता आउँछ ओम राधे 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 कृष्ण कृष्ण भन्ने यता पनि दोब्र्याउने, बुझ्नुभयो? हो, यस्तो द्वैत चरित्र भएपछि नेपाल बिग्रेको। एकै शब्दमा भन्नुपर्दा तपाईँलाई कुन कलेज पढ्नुभयो भन्नुभयो नि मलाई, होइन?
अनौपचारिक रूपमा कुरा गरेको किनभने मलाई जान्न मन लागेको र जनतालाई पनि सुसूचित गर्न मन लागेको कुरा के भने तपाईँ डाक्टर हुनुहुन्छ, कुन विषयमा र कहाँबाट भन्ने थाहा दिन पाए हुन्थ्यो भन्ने कुरा हो।
नेपालमा कलेज छ, जे मैले जानेको छु, जे मैले पढेको छु, सुन्नु सुन्नु, जे मैले पढेको छु, जे मैले पढेको छु, राजनीतिक नेपालमा राजनीति गर्ने मान्छे नै छैन, पहिलो नम्बर कुरा। फेरि तपाईँ जनता जनता भन्नुभयो होइन, तपाईँले जनता कसलाई देख्नुहुन्छ?
जनता तपाईँ म हामी सबै जनता त हौँ, हामी को त हामी?
तपाईँ जनता हो? तपाईँ रैती हो?
अब अहिलेको सरकारले त पोखरा एयरपोर्टमा 10 अरब भ्रष्टाचार हुन्छ भनेर थाहा दिइरहेछ त, त्यो पनि त एक खालको थाहा नै होला जनतालाई। अब प्रेम आले जो पूर्व पर्यटन मन्त्री हुनुहुन्छ उहाँले त पोखराको 10 अर्ब भ्रष्टाचार भनिएको त ट्रेलर मात्रै हो, भैरवाको फिल्म आउन बाँकी छ, हेरौला भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँ?
त्यो केही पनि हुँदैन।
आज हामीसँग हुनुहुन्छ डाक्टर हिरालाल भुजेल, उहाँ हाम्रो नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पनि हुनुहुन्छ। नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
नेपालको राजनीतिलाई तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? पहिला यो अलि बृहत क्वेसनबाट सुरु गरौँ अनि फेरि साना साना कुरामा जाउँला।
तपाईँले गरेको क्वेसनै विरोध छैन। तपाईँले गरेको नेपालको राजनीति भनेको के हो भनेर बुझ्नु पर्यो पहिला। राज्यभित्र नीति बनाउने होइन, राजनीति भनेर त त्यो हो नि, राज्यको नीति बनाउने हो नि। तपाईँले यो बुझ्नु जरुरी छ कि यो
मनुस्मृति
तपाईँलाई कुन कलेज पढ्नुभयो भन्नुभयो नि मलाई, होइन?
अनौपचारिक रूपमा कुरा गरेको किनभने मलाई जान्न मन लागेको र जनतालाई पनि सुसूचित गर्न मन लागेको कुरा के भने तपाईँ डाक्टर हुनुहुन्छ, कुन विषयमा र कहाँबाट भन्ने थाहा दिन पाए हुन्थ्यो भन्ने कुरा हो।
नेपालमा कलेज छ, जे मैले जानेको छु, जे मैले पढेको छु, सुन्नु सुन्नु, जे मैले पढेको छु, जे मैले पढेको छु, राजनीतिक नेपालमा राजनीति गर्ने मान्छे नै छैन, पहिलो नम्बर कुरा।
तपाईँ के त? तपाईँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ।
म चाहिँ असल राजनीति गर्ने मान्छे, असल राजनीति गर्ने मान्छेले जनता धनी बनाउँछ, राज्यको एक पैसा लिँदैन होइन, असल राजनीति गर्ने मान्छे म, बुझ्नुभयो?
हजुर। कस त्यसो भए अरू राजनीतिज्ञ र अरू राजनीतिक दलहरू असल राजनीति गरिरहेका छैनन् यहाँको।
अनि सफल होइन, तिनीहरू दलको नाममा कम्पनी हो र दलाल गरिराखेका छ। राजनीति गर्ने मान्छेले कहिले पनि घर जग्गा किन्दैन। राजनीति गर्ने मान्छेले इतिहास लेख्छ, राजनीति गर्ने मान्छे जनताको मनमा बस्छ, बुझ्नुभयो? राजनीति गर्ने मान्छे, राजनीति भनेको चाहिँ त्यो हो होइन। र उसले जनताका कानुन बनाइदिन्छ होइन, जनताका नियम कानुन बनाइदिन्छ, जनताको चाहिँ जीवनलाई परिवर्तन गरिदिन्छ होइन।
अब तपाईँले भनेकै कुरामा ठ्याक्कै एकजना राजनीतिज्ञ हुनुहुन्थ्यो, हुन त सम्भ्रान्त परिवारमा हुनुहुन्थ्यो उहाँ, एकजना शिक्षक पनि हुनुहुन्थ्यो। थाहा आन्दोलन भनेर उहाँले एक खालको थाहा अभियान सञ्चालन गर्नुभएको थियो, पछि अब मरेर जानु पर्यो। असल राजनीतिज्ञलाई, राम्रा व्यक्तिलाई देशमा बाँच्न गाह्रो छ भन्छन् नि त।
तपाईँले कुरा मात्रै गर्नुभयो, म त उहाँसँग सँगै बसेको कालीमाटीमा, उहाँको घर कालीमाटी, उहाँको घर है, रूपचन्द्र विष्ट।
तपाईँकै मुखरावृन्दबाट उहाँको शुभ नाम पनि उच्चारण गर्नुहोस्। रूपचन्द्र विष्ट, उहाँको रुदाने, रुदाने भनेर पनि चिनिन्छ, अथाह सम्पत्ति बा मान्छे अरे।
उहाँ अथाह सम्पत्ति भएको मान्छे है, अथाह सम्पत्ति है। उहाँको नजिकै मान्छे चाहिँ हुनुहुन्छ होइन, अहिले माओवादी पार्टीमा केन्द्रीय सदस्य हुनुहुन्छ है, रामनारायण बिरारी है,
उहाँ रामनारायण बिडारी चाहिँ रुदानेको विद्यार्थी हो।
विद्यार्थी स्टुडेन्ट भनौँ अब इङ्ग्लिसमा भन्नुपर्दा है। अब उहाँको त्यो थाहा भनेको के थाहा छ तपाईँलाई?
अनि त्यसमा एकैछिनमा जाउँला। मैले तपाईँलाई ठ्याक्कै सोधेको चाहिँ नि, तपाईँ त अब नजिकको सम्बन्ध भएको व्यक्ति पनि हुनुहुँदो रहेछ। रुदाने, रूपचन्द्र विष्ट जस्ता व्यक्ति बाँच्न पाएनन्, देशको मूल राजनीतिमा आउन पाएनन् भनेपछि असल राजनीति गर्नलाई केले अप्ठ्यारो पार्छ यो देशमा?
बात त नपाएको होइन, उहाँ राष्ट्रिय पञ्चायतको सदस्य पनि भएको, सदस्य नै भएको, चुनावै जितेको, चुनाव पनि जितेको। तपाईँको उहाँले चाहिँ तपाईँको उहाँ आफै मर्या हो, कसैले मारेको नि होइन। उहाँले के के भनेर मर्या थाहा छ?
बताउनुहोस्।
अहिले तपाईँले अपरझट सोध्नुभयो, अरूले चाहिँ पछि लेख्या, त्यो युट्युबमा मिलाएर हाल्या, म चाहिँ सँगै बसेँ। उहाँ हुनसक्छ।
युट्युब सिउट्युबमा चाहिँ बढाइ चढाइ पनि हुनसक्छ भन्ने।
म चाहिँ कालीमाटीमा उहाँको बङ्गला घर थियो, त्यहाँ नजिकै अर्को टहरो थियो, सानो टहरो, त्यो टहरोमा बसेको।
हो,
किन थाहा छ? किन बसेको थाहा छ?
बताउनुहोस्।
नेपालमा जनता जसरी बसेका छन् म त्यसै गरी बस्छु भनेको। अहिले मैले भनेको कुरा त्यही है, मैले अहिले भनेको कुरा त्यही हो, बुझ्नुभयो?
अनि त्यसो भए रामनारायण बिडारी शिक्षक भेट्न जाँदा, जस्तै यहाँ मैले जोडेँ त्यो तपाईँकै कुरालाई सपोर्ट गर्दै रामनारायण बिडारीले के भन्नुभयो भने हेडमास्टर हुनुहुँदो रहेछ रूपचन्द्र विष्ट। अब हेडमास्टर आउँदै हुनुहुन्छ भनेपछि रामनारायण बिडारी स्कुलमा जाँदाखेरि हेडमास्टर चिन्नु भएन छ, किनभने उहाँको मानसपटलमा हेडमास्टर भनेको त चिटिक्क लुगा लगाएको होइन, त्यस्तो खालको हुनुपर्छ भन्ने थियो। तर जस्ता चाहिँ गाउँले जनताहरू छन्, जस्तो लुगा लाउँछन्, पानी पनि परेको थियो अरे, पानी पर्दा चप्पल पनि नलाउने, लाउँदाखेरि जनताले पनि नलाउने, म पनि किन लाउने भनेर नलाइकन त्यसरी आउनुभएको भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। तपाईँ यसमा जोड्दै जानुहोस्।
सुन्नुहोस्, उहाँको एउटा स्कुटर थियो, पहिला त्यो अगाडि पछाडि नम्बर राख्ने चलन थिएन होइन। अनि त्यो पछाडि चाहिँ उहाँले यस्तो पछाडि यो राखेर थाहा भन्ने लेख्नुभएको थियो।
आफ्नै अभियानको नाम प्रचार गर्नु,
थाहा, थाहा भने के? थाहा भने के थाहा छ? थाहा भनेको के भने उहाँका बहुत साहित्य कुरा हुन्थे, एकदम साहित्य कुरा हुन्थे।
छोटो मिठो एकदम जनतालाई चाहिँ के हो के हो जस्तो गरेर।
तपाईँ एकचोटि आउनुहोस् त, अनि यहाँ आउनु, यहाँ आउनु, आउनुहोस्, यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनुहोस्, अहिले आउँदा हुन्छ।
अनि म त आउनै मिलेन नि यहाँ क्यामेराभन्दा पछाडिबाट सोधिरहेको छु तपाईँलाई, अनि बताउनु न, होइन अरू कसैलाई बोलाउनुहोस् न, हामी थुप्रैले तपाईँलाई खिचिरहेको छौँ।
ल ल ल, कोही आउनुहोस्, ल यहाँ आउनुहोस्, यहाँ कोही आउनु, तपाईँ आउनुहोस्, ल आउनु न, आउनु, यहाँ आउनुहोस्, ल तिमीले आउनु।
उहाँले केही रहस्य खोल्दै हुनुहुन्छ।
यसको यस्तो रहस्य छ होइन। अलि राम्रो, अलि राम्रो, क्यामेरै आउनु पर्यो।
क्यामेरामै आउनुपर्छ कि?
जस्तो
तपाईँले कसैको हात लिनुभयो, सिमट्नुभयो, आइया भन्नुभयो, दुख्यो उहाँलाई, थाहा भयो।
ल के भयो, उहाँलाई थाहा भयो है होइन।
हजुर
उहाँले भन्न खोजेको कुरा के भने जनतालाई थाहा दिनु पर्यो, चिमट्नु पर्यो, जनतालाई बुझाउनु पर्यो, जनता घर घरमा गएर उक्साउनु पर्यो, यसो भने हो।
हो, हो,
अझ उहाँका कस्ता कस्ता गजबको कुरा छन् थाहा छ? अहिले यहाँ ठुल्ठुलो कुरा गर्छ, शिक्षक आन्दोलन गरिरहेछ नि यहाँ, तपाईँले नसोधिकन भनिदिउँ, यो कुनै विद्यार्थीलाई अब 10,000 तलब खानेले प्राइभेट स्कुलमा पढाएको शिक्षकले पढाएको 100% विद्यार्थी एसएलसीमा पास हुन्छन्। अब यो शिक्षकले यिनीहरूले पढाएको 52% फेल हुन्छन् होइन। रक्सी र भाले काटेर गाउँ गाउँमा उहाँ 10 जना विद्यार्थी पढाएर बसिया छ। यो शिक्षकको माग होइन, म त उनीहरूको के इस्युले आएको छ, यो हिजो उनीहरूले नै राजनीतिक दलले नै झोला बोकाएर है, यो राहत कोटा शिक्षक भने क्या हो? क्या हो राहत कोटा शिक्षक भने? शिक्षक पनि राहतको हुन्छ।
अनि कुनै संस्थाबाट प्राप्त राहतलाई प्रयोग गरेर कोटा निर्धारण गरिएको होला।
अनि
खैर जे होस्, अब यतिखेर शिक्षक आन्दोलनलाई लिएर माओवादी सरकार र शिक्षक बीचको वार्ता भाँड्न चाहन्छ भनेर एमाले भन्छ। यो चाहिँ नेकपा माओवादी केन्द्रकै उक्साहटमा आन्दोलन भइरहेछ भन्छ, उता शिक्षकहरू चाहिँ होइन 28 सालदेखिको ऐनको आधारमा रहेर र पछिल्लो पटक संविधान बनिसकेपछि स्थानीय तहलाई, स्थानीय सरकारलाई अथवा त्यस अन्तर्गत चाहिँ विद्यालय र शिक्षकहरू चल्ने भनेपछि आन्दोलित भएको छन्।
ती शिक्षकहरू को छन् थाहा छ? सुन्नु सुन्नु सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, 28 साल सर तपाईँको नेपालको शिक्षा प्रणाली नै गलत छ। अब आयुर्वेदको कलेज यहाँ किर्तिपुरमा पढाउँछ, त्यो त वनमा पढाउने होला नि।
तपाईँ पनि आयुर्वेदको डाक्टर होइन हिरालाल भुजेलज्यू?
फेरि के देखाउनु लाग्नुभयो तपाईँले अब?
तपाईँ यस्तो क्यामेरा मात्रै बोकेर हुन्छ र हजुर? आयु र वेद, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार। नेपालको कम्युनिस्टले यो वेद पढ्नु जरुरी छ, बुझ्नुभयो? यो वेद पढेर यसरी मान्छेलाई रोजगार लाउनु पर्यो नि हजुर। टाई र सुट लाएर हिँड्ने, कम्युनिस्ट बन्ने है, तपाईँको यसरी काम गर्नु पर्यो नि।
दुर्गा प्रसाईले चाहिँ नेताहरूले भ्रष्टाचार गरेको फाइल यसरी देखाउनुहुन्थ्यो, तपाईँले
यो मैले चाहिँ दुर्गा प्रसाई म होइन नि,
दुर्गा प्रसाईको कुरा आइहाल्यो, थाहा आन्दोलनको कुरा पनि हामी अहिले जोडिहाल्छौँ। दुर्गा प्रसाईलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ डाक्टर साहब?
दुर्गा प्रसाई एकदम प्रष्ट मान्छे हो, ऊ कसैको लोभ लालच नभएको मान्छे हो, हिजो गरिबको छोरो पनि हो। तर उसले के गरेछ थाहा छ? त्यो मान्छेलाई एक किसिमको मेरो सपोर्ट पनि छ। किन सपोर्ट थाहा छ? अराजकताको सपोर्ट होइन, यो लघुवित्तको कुरा, सहकारीको अपचलनको कुरा, तपाईँको यो गरिबलाई झन् गरिब बनाएको कुरा, योभन्दा 10 वर्ष अगाडि मुद्दा उठाएर गाउँ गाउँमा मान्छेलाई यसरी चाहिँ तपाईँको तालिम दिएर 26,000 भन्दा बेसी निःशुल्क बङ्गुर बाँड्ने मान्छे म यो। हेर्नुहोस् यो प्रमाण तपाईँलाई कहाँको देखाउँ,
जीवनमा तपाईँले पनि थुप्रै प्रयासहरू गर्नुभयो, सफल पनि हुनुभयो, डाक्टर हुनुभएको छ।
कहाँको देखाउँ? प्रयास होइन नि हजुर, सफल। तपाईँले के कुरा गर्नुभयो? अलि तपाईँ पत्रकारिता पेसा पढेर आउनु पऱ्यो कि सर, होमवर्क गरेर आउनु पऱ्यो, बुझ्नुभयो?
बताउनुहोस्, भन्न खोजेको कुरा बताउनुहोस् न त्योभन्दा पनि।
तपाईँको सफल भनेको चाहिँ दुर्गा प्रसाई हो, म चाहिँ असल हो क्या।
ए तपाईँ असफल तर असल।
सफल र असल फरक फरक विषय हो, बुझ्नुभयो?
हजुर।
सफल र असल फरक फरक विषय हो।
भनेपछि असल सफल हुन सक्छन् या सक्दैन?
होइन, असल असलै हुन्छ, सफल चाहिँ असफल हुन्छ, असल चाहिँ असलै भइरहेको छ।
होइन, क्लियर पार्नुहोस् न। सफल चाहिँ हुँदैनन्।
तपाईँले मेरो नाम कहीँ पनि सुन्नुभएको थिएन होला, यहाँ अहिले मलाई किन आउनुभयो त? असल भएर आउनुभएको। दुर्गा प्रसाईले चाहिँ पैसा दिन्थ्यो र जानुहुन्थ्यो, यहाँ चाहिँ मलाई खोज्दै आउनुभयो।
ए म त्यसो गर्थेँ।
तपाईँ मात्रै होइन नि, तपाईँ हो र, तपाईँ त अहिले आउनुभएको, यहाँ तपाईँभन्दा पहिलाको मिडिया त त्यही गरे हो नि, सिन्धुलीमा गएर भातै खान भएर आएको हो नि। उसले चाहिँ पैसा दिन्छु भन्यो होइन, 20-20 हजार दिन्छु, मेरो कुरा बुझ्नु न, 20-20 हजार दिन्छु भन्यो, कोही कोही नामै भनिदिन्छु नि म, कोही कोही भने के काम, उसले बोलायो 20-20 हजार दिन्छु भनेछ, बिचरा यहाँबाट गए, ठिक छ ठिक छ ठिक छ, अनि पैसा चाहिँ दिनु पर्दैन त बिचरा यहाँदेखि उहाँ पुगेर उहाँ भोकै आयो मान्छे, कहाँको पैसा दिनु?
ए अँ, होइन, तपाईँले त ठ्याक्कै मलाई तोक्नुभयो। कोही कोही भन्नुहोस् न, कोही होइन, त्यसो पनि नभन्नु, अहिले आवश्यक छैन। होइन, काम लगाउन त पाइयो नि त। भनेपछि दुर्गा प्रसाई चाहिँ सफल, तर दुर्गा प्रसाई असल चाहिँ होइनन्।
अँ असल होइन,
तपाईँ चाहिँ असल तर असफल,
म असफल पनि होइन, म चाहिँ असल।
अनि दाबी गर्नुभयो म असल।
असल मान्छेले के गर्छ थाहा छ?
तपाईँ असल तर तपाईँ सफल हुनुपर्यो, असल मान्छे सफल हुनुपर्छ भनेर देश जनतालाई सुसूचित गरेर पो असल हुन प्रेरित हुन्छ नि त।
फेरि तपाईँ जनता जनता भन्नुभयो होइन, तपाईँले जनता कसलाई देख्नुहुन्छ?
तपाईँ म हामी सबै जनता त हौँ, हामी को त?
तपाईँ जनता हो, तपाईँ रैती हो,
हामी राजाका रैती देशका जनता भन्छन्।
तपाईँ जनता होइन, तपाईँ मात्रै होइन, म पनि रैती हो, म पनि रैती हो, तपाईँ पनि रैती हो, म पनि रैती हो के, तपाईँ मात्रै होइन, म पनि रैती हो।
यद्यपि समग्रमा हेर्दाखेरि शासक शासक भए, शासित शासित भए। अब यो कुरा एकछिन फेरि यहीँ स्थगित गरौँ है। हामी अगाडि थाहा आन्दोलनको थाहामा थियौँ, तपाईँले चिमोटेर थाहा दिनुभयो भन्नुभयो।
हो,
अब अहिलेको सरकारले त पोखरा एयरपोर्टमा 10 अरब भ्रष्टाचार हुन्छ भनेर थाहा दिइरहेछ त, त्यो पनि त एक खालको थाहा नै होला जनतालाई। अब प्रेम आले जो पूर्व पर्यटन मन्त्री हुनुहुन्छ, उहाँले त पोखराको 10 अर्ब भ्रष्टाचार भनिएको त ट्रेलर मात्रै हो, भैरवाको फिल्म आउन बाँकी छ, हेरौला भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँ?
त्यो केही पनि हुँदैन, त्यो उनीहरूले खाएको खाइ गर्ने हो। तपाईँले मिडिया भनेर के गर्नु? मैले बोलेर अर्थै छैन, तपाईँले बोलेर अर्थै छैन, होइन? उनीहरूले त अनि 2007 सालदेखि नेपाली जनताले परिवर्तन चाहेको हो। तपाईँ राधाकृष्ण मैनालीसँग जानुभएको होइन? राधाकृष्ण मैनालीसँग है सँगै काम गर्ने मान्छे पनि मै हो। राजाको यही ज्ञान, राजा वीरेन्द्रको पालामा मन्त्री बने होइन, मन्त्री बने हो नि।
हो
कम्युनिस्टले राज्य सत्ता मान्छ, राजाको शासन मान्छ
भनेको राधाकृष्ण मैनाली त्यतिखेर क्याबिनेटमा जानु हुँदैन थियो भन्ने तपाईँको विचार होइन?
होइन? जो कम्युनिस्ट थियो ऊ जाँदैन थियो, त्यो जानु नजानु उनको कुरा भयो
गल्ती भयो उहाँबाट भन्ने तपाईँको।
होइन? अनि पछि माओवादीमा नि गए होइन? भाइ चाहिँ तपाईँको उहाँको भाइ अहिले अर्कै पार्टी खोलेर बसेका छन्।
सीपी मैनाली त महासचिव हुनुहुन्छ नि नेकपा मालेको।
सीपी मैनाली होइन, नेकपा मारे, उहाँको र मेरो पार्टी उस्तै उस्तै हो। मेरो चाहिँ कृषिलाई औद्योगिकरण गर्छ, किसानलाई निःशुल्क बङ्गुर वितरण गरिदिन्छु म, पैसा लिएर होइन, पार्टीको पनि होइन, म आफ्नो निजी कमाइबाट मेरो खेतै बेचेको हजुर मैले।
समाजसेवा गर्नुहुन्छ,
समाजसेवा नि होइन भने गरिबलाई धनी बनाउने भने क्या,
त्यस्तो महान काममा तपाईँ हुनुहुन्छ।
महान काममा भनेर खोइ प्रमाण खोजिया खोइ तपाईँले। अहिले चाहिँ कुन कलेज चाहिँ भन्नुभयो होइन, त तपाईँ चाहिँ प्रमाण छ भनेर सोध्नुभयो,
तपाईँलाई विश्वास गरियो त्यसमा, तपाईँले असल काम गरिरहनु भएको छ।
खै यहाँ चाहिँ यो प्रमाण हेर्नुभयो?
नीलकण्ठ नगरपालिका के लेखेको छ?
यस्ता त कति हुन् कति हुन्छ यहाँ। ए
प्रशंसा पत्रहरू हो काम गरेको
बङ्गुर वितरण गरे भन्दैछु, प्रशंसा पत्र त यहाँ छ है, ऊ त्यहाँ बोरामा छन्, एक बोरा छन्, मेरो घरमा एक बोरा छ
माथि छ, थुप्रै छन्, यो क्यामेरामा कैद हुन बाँकी पनि छन्। ठिक छ, तपाईँले त्यो चाहिँ बङ्गुर वितरण गरेको प्रमाणहरू देखाउँदै हुनुहुन्छ।
हो। तपाईँलाई अरू के देखाउँ त अब यहाँ के? तपाईँ प्रमाण चाहिँ सीपी मैनालीलाई खोज्नुपर्ने नि, तपाईँ कुन कलेज पढ्नुभयो, कतिजना मान्छे मार्नुभयो होइन, पञ्चभगारी काण्डमा के के गर्नुभयो, तपाईँ त सिधा पाइला घर बनाएर बस्नुभएको छ। हिरालाल भुजेल त साइकल पनि छैन, तपाईँ कस्तो कम्युनिस्ट हो, हिरालाल भुजेल कस्तो कम्युनिस्ट हो?
अनि तपाईँ बङ्गुर किन्दै दुखी गरिबलाई बाँड्दै हिँड्नुहुन्छ, पैसा बचाएर राखे पो घर बन्छ त। अनि
तपाईँको घर छ
मैले पैसा त्यत्रो घर बनाउँदा त अब घर त छ, घर त छ, र पनि अब यहाँ
होइन, तपाईँको घर छैन, काहीँ न काहीँ त छ नि। तपाईँ एउटा कुरा बुझ्नुहोस्, यो दुनियाँमा कसैको घर छैन,
हो। अब तपाईँ धार्मिक विचार, धार्मिक आध्यात्मिक दृष्टिकोणबाट फेरि विश्लेषण सुरु गर्न थाल्नुभयो।
बुझ्नुभयो? अब कसैको घर छैन।
कसैको घर छैन।
तपाईँ थाहा छ, त्यही भएर यो वेद पढ्नुपर्छ भने मैले। यो साउन महिनामा बम बम भोले बम बम भोले भनेर पहेँलो लुगा लाएर जान्छ नि, थाहा छ है तपाईँलाई?
हो,
भन्छ भन्दैन?
बोलबम भन्छन्।
बोल बम बोल बम भन्छ नि।
हो, बताउनुहोस् जनतालाई,
बम भने के? बम भने के? बम भने त पड्किने होला नि, बम होइन र?
एउटा अर्थ त्यो पनि हुनसक्छ।
यो अर्थै होइन नि, यो
त्यसो भए बोलबम भनेको के? बोल पड्किनु हो र के बताउनुहोस् न, के हो?
अर्थै होइन नि। तर त्यो थिएन, अनि वेदै पढेन, बुझ्दै बुझेन होइन। यो किताबै कम्युनिस्ट किताब हो क्या।
वेद।
यो त्यो कम्युनिस्टहरूले अभिवादन भन्छ नि, अभिवादन यसो गर्छ नि। अभिवादन भने के भनेको त्यो सोध्नुहोस् त, त्यो राधाकृष्ण मैनालीले सोध्नु न अभिवादन भने के हो भनेर बुझिया छ
अब अहिले हामी राधाकृष्ण मैनाली अथवा सीपी मैनालीको विषय बनाउनु भन्दा पनि देशको राजनीति कतातिर गइरहेको छ।
होइन? उहाँ त तपाईँलाई थाहा छ, ए त्यो 2026 सालदेखि उहाँहरूले पञ्चभगतको आन्दोलन गरे मान्छे, म काम गरे मान्छे हो क्या, बुझ्नुभयो?
प्रश्न सुन्नु न, प्रश्न सुन्नु न, देशको राजनीति कतातिर गयो जस्तो लाग्छ यो बताइदिनुहोस्। अब यो पनि तपाईँलाई क्वेसन भएन भने निकै अप्ठ्यारो मान्नु। अहिले हाम्रो देशको राजनीति सही ठाउँमा छ कि छैन के भन्नुहुन्छ डाक्टर साहब?
तपाईँ पहिलो नम्बर कुरा देशमा राजनीति गर्ने मान्छे नै छैन क्या। तपाईँ सुन्नुहोस्, म के भन्छु थाहा छ, प्रमाणसहित है। नेपालमा त्यत्रो क्रान्ति गरेर 17,000को बलिदानी पश्चात आएको लोकतान्त्रिक सङ्घीय गणराज्य स्थापना भयो, बुझ्नुभयो?
गणतन्त्र भयो। अहिले त्यही राज्य त्यही व्यवस्था ठिक छैन भनेर राजतन्त्रवादीहरू राजा चाहिन्छ, राजतन्त्र स्थापना गर्नुपर्छ भनेर आन्दोलित पनि छन्।
स्थापना भयो। सुन्नुहोस् सुन्नुहोस्, हिजो तिनै मान्छेले चाहिँ अब अहिले एउटा दलितको छोरो राजा आऊ देश बचाऊ भन्न लाग्यो, राजतन्त्र चाहियो भनेर भन्न थाल्यो, तामाङको छोरो राजा आऊ देश बचाऊ भन्न थाल्यो। अनि कुन राजा आउने? बाजे राजा आउने हो कि नाति राजा आउने हो? राजा चाहिँ कुन आउने हो?
होइन, जुनसुकै जातको धर्मको भए पनि सबै नेपाली जनता हुन्।
त्यसको फिलोसफी के हो?
हामी यहाँ अहिले जात धर्मको कुरा नगरौँ
तपाईँको अनि यिनीहरूले के गरे त?
भनेको अहिले जे भइरहेछ नि राजनीतिक वृत्तमा,
हिन्दू धर्म सहितको, सुन्नु न, हिन्दू धर्म सहितको राजतन्त्र भने होइन।
प्रजातन्त्र पार्टीले त्यो भन्छ,
अनि हिन्दू चाहिँ हिन्दूले गर्ने चाहिँ के होइन, हिन्दूले गर्ने चाहिँ
सनातन वैदिक हिन्दू राष्ट्र चाहिन्छ, राजा चाहिन्छ। विभाजित भएका दुईटा पार्टी पनि अब एक हुन्छौँ भनेर राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले हिजो मात्रै हात मिलाए।
पहिला होइन, कसले गर्ने कमल थापा जस्तो फटाए मान्छे कोही छ? हिजो सूर्य चिन्ह लिएर चुनाव उठायो होइन कमल थापाले? उठायो कि होइन?
नेकपा एमाले सहयोग गर्यो।
सूर्य चिन्ह लिएर चुनाव उठायो हो।
राजेन्द्र लिङ्गदेन स्वयं नेकपा एमालेका कार्यकर्ताबाट मत प्राप्त गरेका व्यक्ति हुन्। त्यसरी हेर्दा त
तपाईँलाई थाहा छ, यी ठेटाले राजतन्त्र फर्काउने भए नमराज सुवेदीलाई विदेशीबाट यहाँ ल्याउँछ ज्ञानेन्द्रले।
भए लाई ज्ञानेन्द्र शाहले ल्याएकै होइन भनेर ज्ञानेन्द्र शाह स्वयंले भनेको भन्ने चर्चा भएको छ। जस्तो दुर्गा प्रसाईलाई कमान्डर तोकिएको थियो, नवराज सुवेदीलाई संयोजक तोकिएको थियो।
अनि ठिक छ ल,
एकछिन सक्न दिनु न हौ, पालै पालो बोल्नु त पर्ला, एकैचोटि बोल्दा त जनता झुकिन्छ।
होइन एउटा अलि सटिक प्रश्न सोध्नुहोस् न, मलाई जवाब दिन सजिलो होस्।
मैले भनेको त अघि, मैले त अघि नै भनिसकेँ त। जस्तो चाहिँ राजाले के भने अरे भने मैले सटिक बनाइहालेँ है। राप्रपाका तर्फबाट 6 जना नेताहरूलाई लन्च ब्रेक होइन लन्च मिटिङका लागि बोलाइयो निर्मल निवास। र राजाले त्यसो भने अरे, कसले बनायो कमान्डर, कसले संयोजक तोकेको, राजेन्द्र तिमी किन चाहिँ यो अभियानको अध्यक्षता गर्दैनौ भनेर चर्चा भयो। राजाले त बनायो होइन उहाँहरूलाई।
तपाईँलाई नवराज सुवेदी देखेर आउँ है, अनि म तपाईँलाई थाहा हुन्छ।
हुन्छ।
नवराज सुवेदीको घर रामेछाप, रामेछापबाट हिँडेर आएर रामेछाप जिल्लालाई सुगम क्षेत्र घोषणा गर्ने नवराज सुवेदी होइन। त्यस्तो शोषक, त्यस्तो सामन्ती, नवराज सुवेदी जस्तो शोषक र सामन्ती मान्छे त दुनियाँमा कोही छैन। एउटा सर्पको छाला बेच्ने मान्छेलाई त्यो गद्दारले नागरिकता बेचेको मान्छे हो त्यो नवराज सुवेदी। थाहा छ तपाईँ
त्यसो त जनआन्दोलनताका भनौँ न त्यतिखेर राजतन्त्र अन्त्य गर्नुपर्छ भनेर राज संस्थालाई राजालाई पनि त सामन्त भन्थे, त्यसकारण नै राजतन्त्र फाल्नुपर्छ, राजा फाल्नुपर्छ भनेर गणतन्त्र ल्याएको भनेर भन्छन् माओवादी।
को? पदम ठकुरालाई गोली हान्ने को हजुर? को? यी मठ मन्दिरका मूर्तिहरू कसले लाग्यो त्यो पनि बताउनु पर्ला नेपाली जनतालाई। तपाईँ हिजो पञ्चायती कालमा यसरी क्यामेरा त्यसरी पाउनुहुन्थ्यो, त्यो पनि बताउनु पर्ला नेपाली जनतालाई। कमल थापा जस्तो शोषक सामन्ती, तपाईँले राम्रो कुरा भनौँ म एउटा, बरु पशुपति शमशेर छ नि, एकदम राम्रो मान्छे हो पशुपति शमशेर के, ऊ धनी पनि, उसको पुस्तै धनी पनि होइन। अनि म कम्युनिस्ट हुँ, म चाहिँ काहीँ नभएको ठुलो कम्युनिस्ट हुँ भनेर भन्छ। कम्युनिस्ट भनेको के हो मलाई बताइँदैन भन्दा नि बताइदिँदैन। म चाहिँ झोला बोकेर हिँडे हिँडेछु, सुन्नु न, बताउँदैन।
आज तपाईँ छोटो बताइदिनुहोस् तपाईँले, किनभने थुप्रै पटक कम्युनिस्ट भनेको के हो भन्ने प्रसङ्ग उठाउनुभयो।
के हो त कम्युनिस्ट भनेको
एक शब्द अथवा एक वाक्य अथवा चाहिँ एक प्याराग्राफमै बताइदिनुहोस् तपाईँ।
है? अब तपाईँको सुन्नुहोस् है, एउटा दुई तिनवटा कुरा आउँछ। तपाईँको कुरा के हो थाहा छ? कम्युनिस्ट भनेको यही हो क्या। अहिले मैले भन्दै थिएँ नि, बोलबम बोलबम भनेर भने नि मैले अघि, शिव के शिव, म फेरि राजावादी होइन, यो कुरा प्रश्न छ तपाईँलाई है,
होइन, कम्युनिस्ट भनेको त गरिब दुखी कृषक भनौँ अथवा मजदुरहरूको एउटा सङ्गठन हो भनिन्छ कम्युनिस्ट पार्टीलाई। कम्युनिस्ट भनेको सर्वहारा हुन्, दुखी गरिब हुन् र कम्युनिस्टको उत्थान हुनुपर्छ भनेर कम्युनिस्ट आन्दोलन सुरु भएको भन्छ नि त।
त्यो होइन नि, होइन। तपाईँलाई म भन्नु कम्युनिस्ट भनेको एकै वाक्यमा म तपाईँलाई भनिदिन्छु, कम्युनिस्ट भनेको समानता, बुझ्नुभयो? कम्युनिस्ट भनेको समानता।
समानता।
जस्तो जापानमा नन कम्युनिस्ट छ नि, नन कम्युनिस्ट है, त्यहाँको गभर्मेन्ट नन कम्युनिस्ट छ, तर त्यहाँ के छ थाहा छ? तपाईँ कम्युनिस्ट हुने बित्तिकै मजदुरमा विश्व सर्वहारा वर्गका मजदुर हामी एक हौँ भन्ने छ नि, होइन? अब त्यो मजदुर कस्तो हो त क्या? कस्तो मजदुर? मजदुर त दुई प्रकारको हुन्छ नि, एउटा हार्ड वर्कर गर्ने, एउटा सफ्ट वर्कर गर्ने, होइन? हार्ड वर्किङ र सफ्ट वर्किङ यो दुईटामा विभाजन गरिएको छ। जस्तो डक्टरको पर आवरको 1800 छ भनेदेखि हार्ड वर्किङ गर्ने कर्मचारीको 2000 हुन्छ। जापानमा तपाईँ, म जापान गएको छैन है, होइन, गएको छैन र हो यो। यहाँ नेपालमा होइन नि, तपाईँको नेपालमा त्यो हुनु पर्यो नि।
होइन, विकसित देशमा त्यस्तो छ। हाम्रो नेपालमा त न्यूनतम तलब पनि खुवाउन नसकेको अवस्था छ।
अनि अहिले सरकार कसको छ यहाँ?
सरकारले कर्मचारीहरूको तलब वितरण गर्नका लागि पनि वर्षै पछि ऋण थपेको छ।
यस्तो कम्युनिस्टको सरकार छ।
अहिले तमाम नेपाली जनताको टाउकामा 27 खर्बको ऋणको भारी छ डाक्टर साहब।
तपाईँले मलाई दुई तिनवटा कुराको जवाब दिनुपर्छ है। सुन्नुहोस्, तपाईँले मलाई थाहा छ त्यो, मलाई थाहा छ त।
अब यस्तो सङ्कटबाट हामी कसरी मुक्त हुने यो बताउनुहोस्।
सुन्नु, ल ल ल ल ल, एउटा कुरा बुझ्नुभयो, एउटा कुरा बुझ्नु, त्यसको एकदमै सजिलो उपाय छ। तपाईँले एउटा कुराको जवाब दिनु पर्यो कि तपाईँले मलाई कुन कलेजमा पढ्यो भनेर सोध्नुभयो, तपाईँले म एउटा कुरा सोध्छु, सुन्नु सुन्नु सुन्नु, तपाईँले गल्तीको कुरा छैन, तपाईँले त्यो गर्नुपर्छ।
मैले गल्ती त गरिनँ डाक्टर साहब, किन म जान्न चाहन्थेँ तपाईँ डक्टर।
हेर्नुहोस्, तपाईँको 1 2 3 4 5 6 7 8 9 अङ्क कुन कलेजले बनायो भन्नुहोस्?
मलाई थाहा छैन त्यो कुन कलेजले बनायो भनेर,
कुन कलेजले बनायो? कुन चाहिँ कलेजले बनाएको भन्नु न।
तपाईँ भन्नुहोस्।
अनि तपाईँले किन सोधे त कुन कलेजमा पढ्यो भनेर?
मैले त भनिहालेँ, मलाई थाहा छैन। ए त्यसो भए 1 2 3 4 5 6 कुन कलेजले बनाएको भन्ने थाहा पाउनेले मात्रै तपाईँलाई कुन कलेजबाट डक्टर गरेको भनेर सोध्नु पर्यो।
त्यो भन्नु पर्यो नि। अङ्क कसले बनाएको? अङ्क कसले बनाएको? 1 2 3 9 सम्मको अङ्क कसले बनाएको?
तपाईँ प्रश्न मात्रै नगर्नु न, जवाब दिनु बताउनु।
कुन कलेजले बनायो भन्नु न? कुन चाहिँ प्रोफेसरले बनाएको हो त्यो?
होइन, अङ्कको आविष्कार कसरी भयो भन्ने कुरा त छुट्टै पाटो भयो।
कस्तो छुट्टै पाटो हुन्छ हो यो। यहाँनिर कुरा हजुर यसले बनाएको, यसले
मनुस्मृति।
यो किताब अहिले चोर फटासँग पछि लेखेको किताब छ। म यो इन्डियामा प्रवासमा बस्दा लिएर आएको हजुर। यो
ठिक छ, मैले त तपाईँलाई के सोधेको थिएँ भने यो खालको देशको सङ्कटबाट देशले कसरी मुक्त पाउने भन्ने तपाईँसँग के धारणा छ, के छ त्यसमा बताइदिनुहोस् न।
यसले बना। अब सुन्नु न, तपाईँले सुन्नु, यसमै छ कि सर? यसमै छ, यसमै छ, यसमा पनि छ। यो बन्यो, यसको पछि तपाईँको अनि यो बन्यो। यो एउटा मात्रै वेद हो, आवश्यकताले चारवटा वेद बन्यो। यसमा तपाईँले सोधेकै प्रश्नको जवाब के आउँछ भने प्रत्येक राजनीति गर्ने नेताज्यूहरूले कृषि कर्म गर्नुपर्छ है, सबैले कृषि कर्म गर्नुपर्छ भनेर लेखेको छ।
ले हर्क साम्पाङले जस्तै हो
हल जोत, हल बैल जोत भनेर लेखेको छ होइन। तिमी पछाडि बस्छ कसले
होइन, हर्क साम्पाङले वेद पढेका रहेछन् होइन, त्यसो श्रम गर्नुपर्छ भनेर उनले पढेर बुझाएर छन्।
उसले होइन
तर हर्क साम्पाङलाई फेरि कतिपयले चाहिँ आरोप लगाउँछन् क्रिस्चियन हो भनेर।
त्यो
हुन त जुनसुकै धर्म मान्न पाइयो है, यसमा आपत्ति जनाएको होइन हामीले।
क्रिस्चियनको कुरा आयो। तपाईँको विश्वविद्यालय कसले बनाइदिए? कसले बनायो विश्वविद्यालय?
अब राजाहरूले राजाहरूकै पालामा भनिएको छ नि त, त्रिभुवन विश्वविद्यालय त्रिभुवनका पालामा बन्यो भनेको छ।
होइन नि हजुर, कि विश्वविद्यालय बनाएको क्रिस्चियनले, विश्वविद्यालय बनाएको क्रिस्चियनले हजुर। यो तपाईँको पाटनको अस्पताल बनाएको क्रिस्चियनले। सेन्ट जेभियर्स स्कुल कसको? कसको? त्यो क्रिस्चियनको। अधिकांश नेताहरूको छोराछोरी हजुर भनेर पाउमा मोल्न जान्छ उहाँ, मेरो बच्चा पढाइदियो भनेर क्रिस्चियनको स्कुलमा। अनि अधिकांश यो हिन्दू हिन्दू भनिरहेको छ नि ठेट्नाहरू होइन। उता अमेरिका जाने जयमसी भन्ने ढोग्ने टाई र सुट टाई किन लाएर गयो थाहा छ? त्यो दौरो सुरुवाल लगायो भने त्यति गन्दैन।
ए अँ
बरु राजाहरू दौरो सुरुवाल लाएर जान्थ्यो, टाई सुट लाएर। टाई भनेको क्रिस्चियनको प्रतीक हो, हेर्नुहोस्, थाहा चाहिँ छैन तपाईँलाई। अनि लाएर जयमसी जयमसी भनेर ढोक्छ, अनि त्यहाँबाट उता पनि दोब्र्याउँछ, अनि यता आउँछ ओम राधे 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 कृष्ण कृष्ण भन्ने यता पनि दोब्र्याउने। बुझ्नुभयो? हो, यस्तो द्वैत चरित्र भएपछि नेपाल बिग्रेको। एकै शब्दमा भन्नुपर्दा तपाईँले मलाई इङ्ग्लिसमा कुरा गरिदिनु भयो, तपाईँ सर्टिफिकेट खोज्नुभयो, तपाईँ प्रचण्डले सिधा हेरेको भरमा दौरा सुरुवाल सिलाउन सक्छ।
होइन, तपाईँको सर्टिफिकेट नभए पनि हामीलाई केही आपत्ति छैन,
तर मेरो कुरा बुझ्नु न, मेरो कुरा होइन नि, त्यहाँनिर होइन नि कुरा गहिरो छ नि हजुर। तर एकजना नेपाली दाजुले होइन नि, मेरो कुरा बुझ्नु, नियुक्ति मलाई चाहिँदै चाहिँदैन नि, यस्ता मलाई झारपातले के नियुक्ति दिन्छ?
किनभने हामीले तपाईँलाई कुनै पनि पदमा नियुक्ति गर्न लागिरहेको छैनौँ र तपाईँको सर्टिफिकेट होइन भने हाम्रा देशमा त कर्मचारीहरू, जनताहरू, नेताहरू नियुक्ति नपाएर मरिहत्ते गर्छन्।
चारचोटि सुन्नु सर, त्यहाँनिर कुरै
अहिले गभर्मेन्ट नियुक्तिको विषय छ, गभर्नर नियुक्ति गर्न सकेको छैन देशले, सरकारले।
म त पाउँदा पनि सर, ए सर तपाईँ 25 चोटि मन्त्री बन्न आइज भन्दा पनि म नगएको मान्छे, 25 चोटि।
त्यो तपाईँको कुरा हो, तपाईँको आफ्नै विचार होला। तपाईँलाई तर यो जनताले पत्याउँछन्? 25 चोटि मन्त्री बन्न कसले अफर गर्यो तपाईँलाई, यो त बताइदिनु।
जनता भए पो पत्याउँछ, रैतीले कहाँ पत्याउँछ? रैती त मासुको चोक्टोमा र ऐराकमा भोट हाल्छ अनि पत्याउँछ।
होइन, जनताहरू त्यसरी भोट हाल्छन् र आफ्ना छन् होइन, तर फेरि तिनै नेताहरूका विरुद्धमा फेरि भोलिपल्ट आफैले छानेको नेता ठिक छैन भन्छन्, विरोधमा उत्रिन्छन्।
हो हो हो, त्यही भएर मेरो लागि सुन्नु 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 होइन, त्यो
उदाहरणको लागि प्रधानमन्त्री केपी शर्मा ओली अहिले हेर्नुहोस् त कसरी विरोध भइरहेछ।
केपी शर्मा ओली त मेरो लागि त सलाम हो। नराम्रो अहिलेसम्म चुनाव हारेको छैन, हारेको छ त शेर्पा।
चुनाव नहार्नेलाई सलाम गरिहाल्नुपर्छ भन्ने त छैन,
अनि के गर्नु, संसदीय व्यवस्था मानेपछि गर्ने त्यही होइन।
त्यो पनि हो। भनेको केपी शर्मा ओलीका विरुद्धमा चाहिँ जसरी जनताहरू उत्रिएको देखिन्छ नि ठाउँ ठाउँमा, जस्तो बालेन शाहको सपोर्ट गर्ने भन्छन्, केपी चोर देश चोर भन्छन्।
को
हेर्नुहोस् है, अब ठाउँ ठाउँमा कार्यक्रममा जाँदाखेरि सरर कार्यक्रममा जाने सहभागी हुने, अनि केपी शर्मा ओली बोल्न थालेपछि हरर हरर निस्केर जाने, यो खालको देशको प्रधानमन्त्री जस्तो व्यक्तिलाई त्यस्तो गर्नेहरू पनि छन्।
सुन्नु न, अनि केपी चोर देश चोर सुन्नुहोस्, म एउटै कुरा भन्नु है, हो रैतीले गर्ने त्यही हो, रैतीहरूले गर्ने त्यही हो, रैतीले गर्ने नै त्यही हो हजुर।
यो किन भएको बताइदिनुहोस्।
रैती छ नि, रैती जनता माथिल्लो स्टेप हो।
जनताले भने पनि रैतीले भने पनि गर्ने त्यही हो।
रैती जनता नागरिक तिनवटा स्टेप, तपाईँको रैतीले गर्ने त्यही हो। अब उसैलाई भोट हाल्छ, उसैलाई गाली गर्छ, हिजो किन भोट हाल्यो त? संसदीय व्यवस्था मान्ने, भोट हालेर जिताउने। केपी शर्मा ओलीले भोट हारेको थाहा छ भोटमा?
चुनाव हारेको थाहा छ भन्नुभएको?
भोटमा, भोटिङमा के संसदीय व्यवस्था त भोटिङ हुन्छ नि त, भोटिङ सिस्टममा हारेको थाहा छ।
हो नि।
समानुपातिकमा गएको केपी शर्मा ओली प्रत्यक्ष चुनाव जितेर गएको होइन त। शेरबहादुर देउपाले हारेको थाहा छ, 2048 सालदेखि नै हारेको छैन शेरबहादुर देउपाले। अनि उसलाई नराम्रो भन्ने,
होइन, जितेर आए, अहिले चाहिँ सत्ता गठबन्धन
जितेर आयो होइन भनेको, सधैँ जितेको छ भने 48 सालदेखि।
होइन, उनीहरूकै सरकार छ।
अनि सुन्नु न अर्को कुरा तपाईँलाई एउटा थाहै नभएको कुरा भनिदिन्छु कि हजुर म।
अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। जनता चाहिँ अब केपी शर्मा ओलीको सत्ता सरकार ढाल्नुपर्छ भनेर नाराबाजी गर्छन्।
सर ठिक छ, ठिक छ, त्यो सत्तातिर नजानु न। कसले ढाल्ने?
जनताहरूले नारा लगाएको देखिरहनु भएको छैन?
जनताले ढाल्ने हो र? जनता संसद हो र? जनताले त 5 वर्षसम्म जे गर्नुपर्छ गर ल भनेर दिएको होइन। हिजो ल्याप्चे लाएर 15 ठाउँमा ल्याप्चे लाएर के बोल्ने?
हो हो,
जनता होइन नि त, रैती हो के? तपाईँलाई थाहा छ एकजना मान्छेलाई पठाउने अनि गाली गर्ने
होइन त्यही त, आफै भोट दिएर पठाउने 5 वर्षपछि गर भनेर, अनि अहिले प्रधानमन्त्री पद चाहिँ छोड भनेको अवस्था त छ।
तपाईँले कसले?
यो किन भयो?
त्यो हुँदा त तपाईँको राइट टु रिकलको व्यवस्था हुनु पर्यो हजुर।
राइट टु रिजेक्टको व्यवस्था, रिकलको व्यवस्था हुनु पर्यो।
रिकल यदि तिमीले राम्रो काम गरेनौ भने फिर्ता आउनु पर्यो भने हो त्यो व्यवस्था छ त तपाईँलाई?
हो, होइन, राइट टु रिकलको व्यवस्था छ भनेर
तपाईँ सुन्नुहोस्, नेपालमा अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान हुनु पर्यो।
अब यो जुन गणतन्त्रका उपलब्धि भनेर भनिन्छ, यी चाहिँ अब एकातिर रक्षा हुनुपर्छ भनेर गणतन्त्रवादी नेताहरू दलहरू भन्छन् भने अर्कातिर यो ठिक छैन, सङ्घीयता पनि खारेज हुनुपर्छ आदि इत्यादि कुराहरू गरेर राजा हुनुपर्छ भन्ने एक खालको अर्को पङ्क्ति छ।
त्यो पाइन्छ, त्यो पाइयो।
भन्न पाइयो,
यो चाहिँ लोकतान्त्रिक गणराज्यको सुन्दरता भनेकै त्यही हो।
बोल्न पाउने,
संहितामा होइन
तर बोल्न पाउने भन्न पाउने भन्दै गर्दा गत चैत्र 15 गते बोल्दै गर्दा अथवा प्रदर्शन गर्न अनुमति लिनुभयो दुर्गा प्रसाईले, अनुमति दियो सरकारले अथवा महानगरले अथवा जिल्ला प्रशासन कार्यालयले, तर सभा सञ्चालन हुनै नदिकन गोली बारुद वर्षा भयो भनेर त्यहाँ चाहिँ तोडफोड भयो, दोहोरो झडप भयो, दुईजनाको ज्यान गयो। यसलाई चाहिँ कसरी लिनुभएको छ सर तपाईँ?
100% गलत छ। एउटा पत्रकारलाई जिम्दै जलाएर मारिन्छ, भाइलाई चाहिँ तपाईँको सडकमा ठारे गोली हानेर मारिन्छ, होइन? मिनबार गुरुङको रक्सी लुटिन्छ, मोबाइल लुटिन्छ, यस्तो हुन्छ।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले रक्सी लुट्ने चाहिँ सहमहामन्त्रीका कुन पार्टीका सहमहामन्त्री काङ्ग्रेसका सहमहामन्त्रीका छोरा भने, तर नेपाली काङ्ग्रेसका एकजना नेत्री र अरू कतिपयले नि भन्दै हुनुहुन्थ्यो यो त्यत्रो चाहिँ एउटा पार्टीको नेताले यस्तो गलत झुट आरोप लगाउन मिल्दैन, हाम्रो कुनै पनि सहमहामन्त्रीको छोरा होइन पनि भन्ने खालको कुराहरू।
उहाँले के गर्नुपर्छ थाहा छ? त्यस्तो गर्नलाई होइन सर। सबभन्दा पहिला त ती जलेर जिम्दै जलाएर पत्रकारलाई मारियो, यसमा मेरो हृदयदेखि नै होइन हार्दिक श्रद्धाञ्जली सहित र त्यो किर्तिपुरको महर्जन भाइलाई पनि है हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
हार्दिक श्रद्धाञ्जली। रहस्यमय,
अब आइन्दा यस्ता घटना नघटुन् भन्दा भन्दै हिजो शिक्षकको आन्दोलन पनि एकजना महिलाको आँखै पो छैन
अब रहस्यमय घटनाहरू घटे त्यहाँ छानबिन समिति बन्नुपर्छ भनेर माग राख्नेहरू पनि छन्। पानीको फोरा लाग्यो,
है। अब
कसो भएछ भने ती पत्रकार साथी अब भिडियो खिच्छु भनेर मोबाइलमा व्यस्त हुनुभएछ। मोबाइलको स्क्रिनमा यसो तलपट्टि हेर्दाखेरि उताबाट पानीको फोरा आएर झ्याप्पै लागेछ, मान्छे बेहोस, अहिले आँखा उपचार भइरहेछ, आशा गरौँ उहाँको आँखा तन्दुरुस्त हुन सकोस्। त्यो खालको समस्या छँदैछ। शिक्षकहरू 63 जना घाइते भए। अब त्यहाँ पनि सरकार दमनमा उत्रियो, जहाँ पनि सरकार दमनमा उत्रियो भनेर आन्दोलनरत पक्ष चाहिँ एकदमै सरकारप्रति आक्रोशित छन्, सरकारको विरुद्धमा छन्। उता एमालेकै अघि सुरुमा पनि मैले भने एमालेकै प्रमुख सचेतक भन्दै हुनुहुन्छ यो सब सरकार ढाल्नका लागि विरोधीहरूले विपक्षीहरूले खेलेको खेल हो। हाम्रो देशको यो राजनैतिक सङ्कटको कसरी पार लाउने सर, डाक्टर साहब?
तपाईँ जस्तो मिडियाकर्मी त यस्ता थोत्रा प्रश्न सोध्नुहुन्छ, भित्र गहिराइमै नबुझिकन। शिक्षक सङ्गठन कसको सुन्नु न, शिक्षक सङ्गठन कसको?
गहिराई के हो बताइदिनु हो, तपाईँ बुझ्ने मान्छेले बताइदिनुहोस् न।
एमालेको। शिक्षक सङ्गठन कसको? माओवादीको। शिक्षक सङ्गठन कसको? काङ्ग्रेसको। यो परिवर्तन गर्नलाई तिनै शिक्षकलाई प्रयोग गरिरहेको थियो हिजो।
अनि त्यो पञ्चायती कालको कुरा हो। त्यतिखेर बहुदलीय व्यवस्था चाहिँ ल्याउनुपर्छ भनेपछि त सारा तह तबका ठाउँ ठाउँका चाहे कृषक हुन् चाहे शिक्षक हुन्, सबै लागे। अहिले त सुमना श्रेष्ठले त्यसो गर्नु हुँदैन भनेर बन्द गरेको अवस्था छ।
अनि तपाईँलाई थाहा छैन त, होइन सुमन श्रेष्ठलाई के त्यस्तो अस्ति भर्खर हो अमेरिकामा बसिरहेको त्यस्तो महिलालाई के थाहा छ नेपालको राजनीतिक, नेपालको परिवर्तनमा
अनि अमेरिकामा बसेर आउनै नहुने तपाईँ हामी
आउने नहुने, किन आउने त? यहाँको नागरिकता त्यागेर जाने अनि आउने।
होइन, देशमा राज्यले रोजगार दिन सकेन,
अनि उसले आएर सुमनाले कतिजनालाई रोजगार दियो त?
वैदेशिक रोजगारका लागि सुमना मात्रै हो, रवि लामिछाने मात्रै हो।
खै त सुमनाले कतिजनालाई रोजगार दियो?
20 लाख नेपाली युवाहरू अहिले पनि विदेशमा रोजगारका लागि जान बाध्य छन्।
कतिजनालाई रोजगार दियो? खै कतिजनालाई रोजगार दियो? अब विदेश नगए कहाँ जाने त? तपाईँलाई एउटा कुरो थाहा छ?
होइन, हाम्रै देशमा रोजगारको व्यवस्था किन हुन सक्दैन भन्ने प्रश्न छ, अहम प्रश्न छ।
के गरी गर्नुहुन्छ रोजगारले भन्नुहोस् त, के गरी गर्नुहुन्छ?
प्रत्येक व्यक्तिलाई 30,000 को रोजगार दिने हो भने कोही पनि विदेश जाँदैनन् भन्ने खालको चर्चा हुन्छ। के भन्नुहुन्छ?
ए 20,000 घरबाटतिर 30,000मा यहाँ बस्छ युवा,
होइन, 30,000 को रोजगार पाएको छ यहाँ कसैले?
यहाँ नेपालमा चाहिँ किन भन्नु भन्नु न? 30,000 तपाईँलाई 30,000 चाहिँ किन दिन्छ सरकारले?
30,000 रुपियाँ कमाउने हरेक व्यक्तिले कमाउने मौका छ।
किन दिने?
होइन, त्यो अवसर भयो भने नेपाली जनता विदेशमा गुलाम गर्न जाँदैनन् भन्ने कुरा।
70,000 तलब भत्ता सेवा सुविधा खाने, सुन्नुहोस् यहाँ, 70,000 तलब भत्ता खाने हेडमास्टर अमेरिका गयो, त्यो पनि हिँडेर चोर बाटो हुँदै।
होइन, त्यो अपवादका घटना त भइहाल्छ नि।
कस्तो अपवादको कुरा, 80 लाख तिरेर, अझ 80 लाख तिरेर 70,000 तलब भत्ता खाने हेडमास्टर अमेरिका गयो हिँडेर, त्यो पनि चोर बाटो, बुझ्नुभयो
बुझ्यो, भन्न खोजेको के त?
है? अनि पहिला विदेश जान पाइन्छ? पहिला विदेश जान राजाले राज दरबारले मात्रै विदेश पठाउँछ हजुर। अहिले त बरु गयो, अब एकजना विदेश जान्छ, 25जना अरू पुर्याउन जान्छ।
होइन, त्यसो त अहिले परराष्ट्र मन्त्री जो हुनुहुन्छ आर्जु राणा देउवा, उता चाहिँ नेकपा एकीकृत समाजवादीका अध्यक्ष, सबैले चाहिँ फ्री भिसा फ्री टिकट हामी विदेश लगिदिन्छौँ भनेरै चुनावमा मत मागे, राजाले मात्रै पठाउँछ भन्दै हुनुहुन्छ तपाईँ।
पञ्चायती कालमा भनेको उहाँ लालचिन पार्कमा तालिम दिने ठाउँ थियो विदेश जानलाई, उनीहरूका खास खास मान्छे मात्रै दरबार खुसी भएपछि मात्रै दरबारले नै पासपोर्ट बनाइदिन्थ्यो हजुर।
हो, हुन्छ, अब हामी अन्त्यतिर छौँ, विषय प्रसङ्गहरू थुप्रै छन्। अहिले पछिल्लो पटक नि जसरी चाहिँ नयाँ शक्ति भनेर उदाए रवि लामिछाने यतिखेर हिरासतमा हुनुहुन्छ, पर्सामा उहाँको
तपाईँले म दुईवटा कुरा चट्टै भनिदिन्छु, तपाईँले भनेको कुरा मैले बुझिहालेको छु। रवि लामिछानेले थुन्ने नै हो
प्रतिशोध साधियो भन्छन्, के हो?
त्यो राजनीतिमा, त्यो प्रतिशोध मार्ने, अझ पहिले त काना बिसालेर मार्थ्यो हजुर, यसरी सुहानीले त्यो पनि।
स्वाभाविक हो यो। रवि लामिछाने चाहिँ गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अवस्था आइपुग्दाखेरि त्यसरी राजनीतिक दल खोल्नुभयो र उहाँलाई चाहिँ त्यो गरिएन भन्ने खालको।
रवि लामिछानेले राजनीति दल खोल्ने, संघीयता मान्दिनँ भन्ने, अनि संघीयताको सरकारमा गृहमन्त्री बन्नु त किन गयो, किन छैन?
होइन, सङ्घीयता मान्दिनँ भन्नुभएको छैन, हामी जनतालाई सोध्छौँ, जनताले जे म्यान्डेट दिन्छन् त्यही अनुसार हामी 84मा चाहिँ चुनावी नारा बनाउँछौँ भनेर जान लागेका थिए रवि लामिछाने जनता समक्ष जागरण अभियान सुरु गर्छु भनेर, तर त्यसको अघिल्लै दिन 2 दिन अगाडि नै पक्रियो, प्रक्रिया नपुर्याई पक्रियो भनेर रुष्ट छन् स्वतन्त्र पार्टीका, राष्ट्रिय स्वतन्त्र पार्टीका।
अनि तपाईँको प्रदेशमा मान्छे खोइ, प्रदेशमा मान्छे उठ्यो, तपाईँले सुन्नु सुन्नु सुन्नु, संविधानको कुरा बुझ्नुपर्छ। संविधानमा के छ? सङ्घीयतालाई यहाँ दुई तिन त मान्छे यस्तो छन्, चित्रबहादुर केसी छन्, चित्रबहादुर केसी नन्दीरात्रि स्कुलमा पढ्ने कि नाइट, तपाईँलाई थाहा छ नन्दीरात्रि स्कुल भनेको?
सुन्दैछु त।
उयो नन्दीरात्रि नागपोखरीमा, बुझ्नुभयो, मन त्यहीँ पऱ्यो हो, दिनभरि काम गर्ने, 5 बजेपछि त्यहाँ गरिबले पढ्ने स्कुल हो नन्दीरात्रि स्कुल भन्ने। चित्रबहादुर केसीले के भन्यो, सङ्घीयता खारेज गर्नुपर्छ भन्छ, होइन त?
उहाँले भन्नुहुन्छ उहाँ संहिताको विरोधी हो।
ठिक छ। अनि त्यही सरकारमा गएर तलब भत्ता चाहिँ किन खाएको भने? सङ्घीयताको विरोध गर्ने, त्यही सरकारमा बसेर तलब भत्ता खाने, यी गद्दारहरू हुन्। जे हो त्यो भन्नु पर्यो नि हजुर
भनेको संहिता ठिक छैन भन्ने त्यहाँ जान पाइएन।
भन्ने, अनि म राजावादी हुँ भन्ने, सङ्घीयताको सरकारमा गएर मन्त्री बन्ने,
अनि अघि तपाईँले नै भन्नुहुन्थ्यो त 5 वर्षका लागि जेसुकै गर भनेर जनताले पठाएपछि जेसुकै गर्न पाइहाल्यो नि।
अनि त्यो जनता त ढाँट्यो नि, जनता झुक्कियो आयो नि, जनता झुक्केको छ नि। त्यस कारणले राजनीति गर्ने सब दलाल हुन्, सब फटा हुन्, सब चोर हुन्, सब तस्कर हुन्।
भन्न मिल्दैन, राम्रा पनि छन्, राम्रा पनि भेटिन्छ नि।
को छ राम्रो? नाम भन्नु नि त। राम्रो त सबै बाहिर छन्।
अघि मैले भने त रूपचन्द्र विष्टलाई अब किनारा लगाइयो हो,
यी म बाहिर छु, विप्लवहरू बाहिर छन्, हामी कृषिलाई औद्योगिकरण गर्नुपर्छ भन्छौँ।
विप्लव पनि त्यही भन्नुहुन्छ।
अनि त्यहाँ कृषिको विज्ञ भएको जौ र गहुँको बोटै चिन्दैन, बिरुवै चिन्दैन, अनि टाइर सुट लाएर ढाका टोपी लाएर किसानलाई हकार्छ।
ए अँ
यस्तो चोर भातेहरूलाई गोली हालेर मार्नुपर्छ अब त, बुझ्नुभयो?
त्यस्तो नगरौँ, मृत्युदण्ड व्यवस्था हाम्रो संविधानमा छैन, कानुन बमोजिमको कारवाही मात्रै गर्ने हो।
संविधानले बनाउने हो र हजुर? संविधानले बनाउने हो, त्यो संविधान हामीले बनाउने हो, हाम्रो संविधान बनाउने हो।
अब सरकारले गभर्नर नियुक्त गर्न सकेन,
अनि जौ र गहुँको बिउ नचिन्ने विज्ञ हुन्छ
24 घन्टा पनि खाली नराख्नुपर्ने पदमा नियुक्त गर्न नसक्ने सरकारलाई चाहिँ के गर्ने, के भन्नुहुन्छ?
सर? जौ र गहुँको बिउ नचिन्ने विज्ञ हुन्छ? तपाईँ त्यो जौ र गहुँको बिउ नचिन्ने कुन कलेजमा पढेर आएको भनेर सोध्नु न त्यसलाई, अनि त्यस्तो नि विज्ञ हुन्छ?
हो, त्यस्तो विज्ञ हुँदैन, चिन्नु पर्यो।
समय भने के भन्नुहोस् त मलाई ल, समय भने के हो?
समय भनेको जे पनि हुनसक्छ, मलाई किन सोध्नुहुन्छ? म तपाईँलाई सोध्न आएको
कस्तो जे पनि हुनसक्छ,
होइन। तपाईँले आशा गरेको उत्तर नहुन सक्छ, अहिले किन समय बर्बाद पार्नु? तपाईँलाई भन्न हुन्छ भने बताइदिनुहोस्।
यति इजी त भन्न सक्नुहुन्न तपाईँ। क ख पढ्नुभएको छ नि तपाईँ, क ख ग घ पढेको छ नि, ठिक छ,
गहत क ख ग घ नपढिकन कसरी? फेरि क खमा कतिवटा अक्षर हुन्छन्, कदेखि यहाँसम्म आउँछ, त्यो हाम्रो प्रश्न होइन।
त्यो तपाईँ जान्नुहुन्छ, त्यो परेन क्या।
नजाने पनि जाने पनि त्यो अर्कै कुरा हो।
होइन सुन्नु सुन्नु ल, त्यही अनि कसले चाहिँ के अङ्क कसले बनाएको त्यो पनि थाहा छैन, क खमा कतिवटा अक्षर हुन्छन् त्यो पनि थाहा छैन, कस्तो पिएचडी पढ्दो रहेछन्, कस्तो डिग्री पढ्दो रहेछन्, म तपाईँलाई त्यो सोध्न खोजेको छैन।
सबैले जाने हुन्छन् भन्नु पनि सकिँदैन। अङ्क कसले आविष्कार गर्यो भन्ने अहिले प्रश्न अति सान्दर्भिक छ।
त्यो कुनै माइकालाले सक्दैन, त्यो भन्दैन भनौँ है।
तपाईँ पनि सक्नुहुन्न
त्यो टाइस म त भन्छु नि, तर अहिले भन्दिनँ म त्यो।
होइन। अहिले प्रसङ्ग आएको बेलामा छोटो मिठो बताइदिनु न जनतालाई, जनतालाई पनि ज्ञान दिनुहोस्।
म तपाईँ सुन्नु एउटै कुरो भन्छु म तपाईँलाई। क ख ग घ ङ च छ ज झ एउटा एउटा अक्षर हुन्छ, अनि स चाहिँ तिनवटा हुन्छ। किन हुन्छ त्यो? किन स चाहिँ तिनवटा परे
यो भाषा विज्ञलाई, भाषाको डक्टरलाई सोध्नु पऱ्यो। तपाईँ आयुर्वेदको डक्टर हो, तपाईँ आयुर्वेदकैतिर कुरा गर्नुहोस्।
अनि स चाहिँ किन तिनवटा परे होला? क ख चाहिँ एउटा एउटा, स चाहिँ किन तिनवटा?
र यो अहिले प्रासङ्गिक हुन्छ। अहिले दर्शक श्रोताहरू जसले हेरिरहनु भएको छ, अन्तर्वार्ता त रमाइलो छ, तपाईँ रमाइलो हुनुहुँदो रहेछ।
ल यो जवाब लिएर आउनुहोस् तपाईँ। सर, अभिवादन भनेको के हो?
तपाईँको पार्टीको चाहिँ
के
थोरै बताइदिनुहोस्, के छ रोडम्याप देश विकासको?
देश विकासको कृषिलाई औद्योगिकरण गर्ने?
एउटा त्यो हो, त्यति भए विकसित हुन्छ देश, बताउनुहोस्।
सुन्दै जानुहोस् न, गरिसके फेरि गर्ने भने होइन। म राधाकृष्ण मैनाली यिनीहरू जस्तो ठग होइन नि, यत्रो भुरी पारेर घर छ 9 तलाको उसले खोल्ने, रिमोटले खोल्ने, अनि त्यहाँ मजाले पादी पादी खाटमा ढल्किने, यसो इन्टरभ्यू दिन्छ नि त्यही दिने। म त्यो होइन नि, म त आफ्नो सम्पत्ति बेचेर आफूले सुहार्जेको सम्पत्ति गरिबलाई तालिम दिने, शिक्षा दिने होइन, अनि तिमी यसरी पाल, तिमीलाई यो चाहिँ यो बङ्गुर है भनेर पालिकाको सिफारिस लिने, ओडाको सिफारिस लिने, अनि उसलाई दिएर पठाउने
ठिक छ, तपाईँको पार्टीको रोडम्यापका बारेमा विस्तृत रूपमा आगामी अन्तर्वार्तामा कुराकानी गरौँला।
बिना पैसा। फेरि बिना पैसा, बिना पैसा।
अहिले हामी
ल म पनि अलि हतार हतार भयो, तपाईँ दुईवटा जवाब लिएर आउनुहोस् है। क ख ग घ 1 देखि 9 सम्मको अक्षर कसले आविष्कार गर्यो, कुन कलेजले गर्यो, कुन प्रोफेसरले गर्यो, एउटा जवाब कसले गर्यो त्यो ल्याउनु पर्यो।
म ती दुईटा प्रश्न लिएर आउनेछु। हो,
अर्को कुरा तपाईँले क ख ग घ चाहिँ एउटा एउटा परिन्छ, स चाहिँ किन तिनवटा परिन्छ, यसको परिभाषा लगाउनु पर्यो, आउनु पर्यो लिएर, कसैले सोध्यो भनेर भन्नु पर्यो कि हजुर।
हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार, धन्यवाद हजुर।